एउटा योद्धा एकदेव आलेले त्यहाँ पनि भूमिका खेल्नुभयो र नेपालको राणाशाहीको विरुद्धमा त्यहाँबाट फर्केर आएर लडाइँ लड्नुभयो। वीरगञ्जको जेल ब्रेक किन नहोस्, सिंहदरबारको चाहिँ ब्रेकको किन नहोस्, त्यस पछाडि सेन्ट्रल जेलमा उहाँले खेलेका भूमिकाहरू किन नहुन्, पाल्पाको जेल ब्रेक किन नहोस्, थुप्रै आन्दोलनहरू खेल्नु भएको महत्त्वपूर्ण र जनताकै तर्फबाट सरकार निर्माण गरेर बन्दीपुरमा समेत आफूले रक्षा मन्त्रीको समेत भूमिका खेल्नु भएको थियो। जनताको तर्फबाट विभिन्न ठाउँहरूमा उहाँहरू आन्दोलन गर्दै देशको अत्यन्तै एउटा क्रान्तिकारी छवि बोक्न सफल हुनुभयो।
उठ्छन्, ताली पड्काउँछन्, उहाँहरूको बारेमा बोल्नको लागि भयो।
सबै नेताहरूले स्मरण गर्ने एउटा व्यक्तित्व हुनुभयो।
हामी म बोलिदिन्छु, उहाँहरू आधा आधा दिने कि म बोलिदिन्छु जाँदाखेरि बियो।
यद्यपि तनहुँमा उहाँ जन्मे पनि उहाँको प्रचार कमजोर भएको अवस्था हामीले पाएका थियौँ। यसै सिलसिलामा आज यही भवन एकदेव आलेको सम्मानमा स्थापित प्रतिष्ठान छ। यो प्रतिष्ठानले आज त्यो उचाइलाई राष्ट्रिय रूपमा ग्रहण गर्ने ठाउँमा पुर्याएका छौँ। मैले यति मात्रै जोड्न चाहन्छु, आज यो देशमा यी प्रगतिशील लेखकहरू विभिन्न ढङ्गबाट विभिन्न चाहिँ विचारहरू बोकेर कलम चलाउने परिस्थिति नहोस्।
भन्दैमा हुन्छ खै त भन्दैमा हुन्छ, बाबाले
हामीले यही यो एकदेव आले प्रतिष्ठान 7वटा घटकहरू नेपालको तनहुँ जिल्लामा स्थित कम्युनिस्ट पार्टीहरूको संयुक्त मोर्चा पनि बनेको छ।
विकासको विकासको अब नेतृत्व चयन गर्छ।
यो हाम्रो एकदेव आले प्रतिष्ठान। यसले साँच्चै माघको 12 गते हामीले एकदेव आले दिवस मनाइरहँदा हामीले काठमाडौँमा यसलाई विचार गोष्ठी रूपमा लानुपर्छ भनेर साधारण सभाले पास गरेर केन्द्रीय कमिटीको मिटिङ बसेर सम्पन्न गऱ्यौँ।
हो त, तिम्रो ठाउँ तुलसी छैन।
त्यो साधारण सभाले यस्तो एउटा इतिहास रच्न सक्यो। 19वटा नेपालका कम्युनिस्ट पार्टीहरूलाई एउटै मञ्चमा ल्याउने काम गर्यो एकदेव आलेले। यो यहाँहरूको बिचमा मैले राख्न चाहन्छु र हामीले निम्तो गरेका थियो सम्माननीय प्रधानमन्त्री अस्वस्थताका कारण आउन सक्नु भएन। प्रमुख प्रतिपक्षी दलका प्रचण्ड कमरेड पनि चाहिँ प्लेन ढिलो भएको कारण आउन सक्नु भएन। अरू नेपालका सम्पूर्ण कम्युनिस्ट पार्टीहरूको प्रतिनिधित्व गरेर नेताहरू सबै जमघट हुनुभयो र ऐतिहासिक एउटा विचार गोष्ठीको रूपमा हामीले कार्य सम्पादन गऱ्यौँ। त्यसको मर्म के थियो भने कम्युनिस्ट पार्टीहरू विभाजनमा रहेर होइन, कम्युनिस्ट पार्टी एकतामा जानुपर्छ भन्ने हाम्रो भावना थियो। एकपछि अर्को जनताहरू निराश भइरहेका छन्। कम्युनिस्ट पार्टीलाई हाराहारीमा करिब 2/3 मत जनताले दिएका हुन्, तर त्यो 2/3 मत विभाजनका कारण नेपाली जनताले अनुभूति गर्न प्राप्त गर्न सकेनन्, परिणाममुखी सरकार बनाउन सकेनन्। त्यसकारण जनताहरू निराश भइरहेका छन्। यस्तो अवस्थामा हामीले कम्युनिस्टहरूलाई एउटै मोर्चामा देख्न पाउनुपर्छ, नेपाली जनताको भावना छ। त्यही मुताबिक हामी यो प्रतिष्ठान अगाडि बढेका थियौँ। त्यसकारण त्यो कुरालाई आज पुष्टि गर्दै नेताले भन्न थाल्नुभएको छ। नेकपा एमालेको महासचिव शङ्कर पोखरेलले पनि वाम एकताको आवश्यकता छ भन्नुभयो। हामीले साहस गऱ्यौँ, एकदेव आलेले काठमाडौँमा गएर एउटा प्रज्ञा भवनमा काम गऱ्यौँ। नेपालका कम्युनिस्टहरू छिन्न भिन्न भएर होइन, एकले आपसमा दोष लगाएर होइन, एकले आपसलाई चाहिँ मानवर्धन गरेर होइन, छाती सानो बनाएर पनि होइन, विशाल हृदयका साथ एउटा लोकतान्त्रिक प्रक्रियाका साथ नेपालको कम्युनिस्ट आन्दोलन एकीकृत गर्नुपर्छ भन्ने मूल्य र मान्यताका साथ एकदेव आले अगाडि बढ्यो। आज म यो चाहिँ प्रगतिशील लेखक सङ्घ पनि संयुक्त छ, यसलाई संयुक्त भावनाबाट अगाडि बढाउनुपर्छ। म समय छोटो छ, धेरै कुरा भन्न चाहन्न। नेपालका जनताले परिवर्तन चाहेका छन्। समृद्धिको दिशातर्फ नेपाललाई समाजवाद उन्मुख नेपाल बनाउने अभियान संविधानमा समेत कोरिएको छ, रेखाङ्कन गरिएको छ। यो दिशातिर जान नेपालका कम्युनिस्टहरू छिन्न भिन्न भएर होइन, एउटै धारमा एउटै मोर्चामा रहेर हामी यो अभियान अगाडि बढाउनुपर्छ भन्ने नेपाली जनताको चाहिँ रगत र पसिनाले स्थापित कम्युनिस्ट पार्टीहरूलाई एकताबद्ध बनाउने अभियानमा सिङ्गो लेखक कर्मीहरू प्रगतिशील आचरण बोकेकाहरू सबै लाग्न जरुरी छ। यसका निम्ति जसरी एउटा अन्य अत्याचारमा परेकाहरूको रोदनका एउटा घात द्योतक बनेर प्रगतिशील साहित्यकार अगाडि बढ्नुभएको छ, राष्ट्रभक्तिका निम्ति, प्रगतिशील आचरणका निम्ति अन्य अत्याचारका विरुद्धमा तपाईँहरूको कलम र भावनाहरू अगाडि बढ्न सकुन्। हामी पनि त्यही ढङ्गबाट लाग्नेछौँ। सिङ्गो कम्युनिस्ट आन्दोलनलाई एउटै बनाएर यो देशको आमूल परिवर्तन गराउँदै समृद्धिको दिशातर्फ नेपाललाई समाजवादतर्फ अगाडि बढाउने अभियानमा सिङ्गो पङ्क्ति लाग्नका निम्ति यो अधिवेशन भव्यताका साथ सम्पन्न हुनेछ। त्यही मार्गनिर्देशका साथ अगाडि बढाउनु हुनेछ भन्ने कुरा राख्दै एकदेव आलेलाई यो ठाउँमा निम्तो गरेर समय दिनुभएकोमा यो चाहिँ प्रगतिशील लेखक सङ्घलाई हार्दिक धन्यवाद दिँदै यसको निरन्तर प्रगतिका निम्ति आफ्नो ठाउँबाट पनि लाग्ने प्रण गर्दै यो सिङ्गो रूपमा 12औं साधारण सभा र 5औं अधिवेशनको भव्य सभ्यताका साथ सम्पन्न होस्, यही शुभेच्छा प्रकट गर्दै मेरो आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु। धन्यवाद। अभिवादन, लाल सलाम।